नमस्कार, म सुमेरो खगोल विचारबाट आज मैले फेरि पनि भैरहवाको खानेपानीको विषयलाई लिएर यो कुरा उठान गरिरहेको छु। पानी देऊ सरकार, अब तिर्खामाथि राजनीति नगर। यो प्रचण्ड गर्मीमा एकातर्फ भैरहवा प्रचण्ड तापले तातिएको छ, अर्कोतर्फ भैरहवा तिर्खाएको छ। धाराहरू सुकिरहेका छन्, बाल्टिनहरू रित्तिएका छन्, नागरिकको धैर्य पनि रित्तिँदै गएको छ। तर समस्या समाधानतिर होइन, बहाना र भाषणतिर मात्र प्रवाह देखिन्छ। नेपालको जलस्रोत धनी देश हो भन्ने वाक्य अब धेरै नागरिकलाई विडम्बना जस्तो लाग्न थालेको छ। नदी छन्, वर्षा छ, जलविद्युत छ भन्ने गर्व सुनिन्छ, तर भैरहवा र आसपासका बस्तीमा पिउने पानीको सङ्कट भने अझै टलेको छैन। पानी नआउनु अब मौसमको मात्र समस्या होइन, यो व्यवस्थापन, समन्वय र जवाफदेहिताको परीक्षा पनि हो। भैरहवामा पानीको अभावको गुनासो नयाँ होइन। हालैका रिपोर्टहरूले तिनाउ नदीको सतह घट्दा सिँचाइ प्रणाली समेत प्रभावित भएको र चापाकलहरू सुक्न थालेको देखाएका छन्। भूमिगत पानीमाथिको अत्याधिक निर्भरताले सङ्कट झन गहिरिँदै गएको छ। यस्तो अवस्थामा नागरिकले सोधिरहेको प्रश्न स्वाभाविक छ, हामीले तिरेको करको प्रतिफल कहाँ छ? स्थानीय सरकार भन्छ स्रोत पुगेन, प्रदेश सरकार भन्छ यो मात्रै हाम्रो जिम्मेवारी होइन, सङ्घीय सरकार भन्छ योजना बनिरहेको छ, तर नागरिकको चुलो, धारो र बाल्टीका लागि बनिरहेको भन्ने शब्द पर्याप्त हुँदैन। जनतालाई कागजको योजना होइन, घर घरमा पानी चाहिएको छ। यदि आयोजना बनेका छन् भने किन प्रभावकारी भएनन्? यदि बजेट छुट्याइयो भने कहाँ र कसरी खर्च भयो? यदि जिम्मेवार निकाय छन् भने जवाब किन स्पष्ट छैन? यी प्रश्न कुनै दल विशेषका विरुद्ध होइनन् र यी त राज्यले दिनुपर्ने न्यूनतम उत्तरहरू हुन्। यहाँका जनप्रतिनिधि सबै सङ्घीय सत्ता पक्षमै छन्, त्यसैले भैरहवाको पानी सङ्कटमा उनीहरूको रेस्पोन्स झन् चाँडो र स्पष्ट हुनुपर्ने हो। तर जनताको तिर्खा बढिरहँदा उनीहरूको आवाज किन सुनिँदैन? चुनावका बेला घर घर पुग्नेहरू जनताको पानीको समस्या आउँदा किन मौन छन्? रूपन्देहीका सबै जनप्रतिनिधिहरू सत्ता पक्ष हुन् वा प्रतिपक्ष, आज नागरिकको प्रश्नको केन्द्रमा छन्। संसदमा कडा स्वरमा बोल्नेहरू आफ्नै निर्वाचन क्षेत्रमा उठेको पानी सङ्कटबारे कति दृढ छन् भन्ने प्रश्न पनि यति बेला सान्दर्भिक बनेको छ। जनताले आरोप होइन, उत्तर खोजिरहेका छन्। पानी दान होइन, अधिकार हो। नागरिकले सरकारको भिख मागेका छैनन्, उनीहरूले आफ्नै करको प्रतिफल मागेका छन्। जलस्रोतको देशमा पिउने पानी नपाउनु विकासको असफलता मात्र होइन, शासनको गम्भीर कमजोरी पनि हो। अब मौनता होइन, समय सीमा चाहिन्छ। अब आश्वासन होइन, काम चाहिन्छ। अब उद्घाटनका शिलालेख होइन, घर घरमा निरन्तर आपूर्ति चाहिन्छ। किनकि जनताको धैर्य पनि पानी जस्तै हो, धेरै बेर थुनियो भने अन्ततः दबाब फुट्छ, दबाब फुट्छ।